देखाइरहेको छु, तपाईँहरू सबैलाई केस हाल्छु।
यत्रो सबै मिलेरलाई
यहाँ औषधि खाने मान्छे यहाँ किन बस्ने, यहाँ किन आउनु भयो नि? होइन यो तपाईँ
प्लिज भयो क्या, प्लिज ल भयो भयो
कति बोल्यो होला यार, छ्या इरिटेट पार्ने यार।
भयो के, प्लिज छोडिदिनु न, भयो।
ल्याङ गर्नु भयो भयो के दाइ, छोडिदिनु न। केटाकेटी हो, कहिलेकाहीँ ऊ भइहाल्छ नि, छोडिदिसो।
तपाईँको मैले भने ल ए तपाईँहरू मलाई सोधिकन इन्टरभ्यू लिनु भएको थियो, तपाईँ चुकाएर मलाई किन पठाएर मेरो तपाईँलाई भने तपाईँ भ्यू त हो नि, तपाईँ बराबर
कसलाई दलाल भने?
होइन तपाईँ जानु, म तपाईँलाई भने, मैले तपाईँलाई भने ल, तपाईँलाई भने तपाईँ यसरी गर्न मिल्छ? ए भाइरल को नआउने, भाइरल हुन त यहाँ देखिरहेको छ। बोल्या छ, म बोल्या छ, किन खराएको मलाई? बोल्या छ, कसलाई खराएको? खराएको किन? एग्रेसिभ कसले यहाँ कसरी एग्रेसिभ भइरहेको मान्छेहरू? मलाई यत्रोजनाले घेरेर गरेपछि के त्यो कुरा होइन? अनि तपाईँहरू के त गरेर आउनु भयो त? अनि तपाईँहरू सबैजनाले मलाई घेर्न चाहिँ हुने, यसरी घेर्न हुने होइन? तपाईँले मलाई अघि घेरिरहनु भएको छैन।
के गरेको क्या तपाईँहरू? मिडिया भएर यस्तो गर्न मिल्छ कस्तो सिटिजनलाई? देशको चौथो अङ्ग भएर ऊ त ल
यो एकछिन है, म यो म कसलाई भड्काएको, कसलाई भड्काएको छ हामीले?
यदि गर्नुभएको छ भने है भड्काउने हिसाबले सही हिसाबले व्यवस्थापन गरौँ भनौँ, भड्काउने काम नगरौँ।
एक्ज्याक्टली त्यही भनेको हामीले, किन त्यही गरे हो।
हो, त्यो गर्नु पाइयो।
अनि how did you know हामी भड्काइरहेको छ भनेर? तपाईँहरूले पनि
अब त्यो तपाईँहरूले आफैले अहिले यसो देखिएको थियो
होइन, तपाईँहरूले हामीलाई पर्दैन भन्दा हामी पनि
सबैभन्दा ठुलो क्वेसन तपाईँले के गर्नु पर्थ्यो? Why are you violating हाम्रो कन्स्टिट्युसन राइट? क्वेसन गर्नुभयो उहाँहरूलाई?
होइन, हामीले त्यो गर्दैनौँ। तपाईँहरूले नै बढी भड्काइरहेको देखिएको छ।
You guys never ask right question.
भड्का कसले भड्काएको छ? भड्काएको कसले छ?
अब तपाईँले आफ्नो सुले गइरहनु भएको छ उहाँहरू।
भड्काएको केलाई भनिन्छ भन्ने हो, कुन आधारले भड्काएको छ भन्ने?
उहाँहरू गइरहनु भएको छ, उहाँहरूलाई कति थ्रेट दिइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा छ?
तपाईँ कहाँ हो? तपाईँ सुन्नु न,
तपाईँहरू अहिले रवि लामिछानेलाई सोध्नुपर्ने हो, सरकारलाई सोध्नुपर्ने, तपाईँहरूले के छ तपाईँको एक्ज्याक्ट योजना?
तपाईँ को हो? तपाईँ रविको पक्षबाट आउनुभयो के हो?
उहाँ त आरएसपीको मान्छे हो, आरएसपीको उहाँ केही न केही हो कि घुसपेटिया हो?
सुकुम्बासीको पक्ष, हामीले सुकुम्बासीको पक्ष क्या,
छोडिदेऊ।
अनि सुँगाई पछि भयो त अनि यहाँ तपाईँले यहाँ देख्नै हुन्थेन।
त्यसो भए हामी सुकुम्बासीको पक्षले किन त्यस्तो क्वेसन गरिन्छ यहाँ?
त्यही त
सुकुम्बासी पक्षले त उनीहरूलाई व्यवस्थापन गरिदिने भनेको छ।
त्यो अत्याचार अहिले
मलाई एउटा ठाउँ व्यवस्थापन देखाउनु ल, एउटा ठाउँ व्यवस्थापन देखाउनु, एउटा ठाउँमा देखाउनुहोस् ल, आउनु ल, अहिले जाउँ न त व्यवस्थापन गर्ने ठाउँ
व्यवस्थापन कहाँ
तपाईँले कारण
अहिले देखाउनुहोस् न, देखाउनुहोस् न हिँड्नु ल। हामी हिजो सबै हेरेर आएको कहाँ कहाँ व्यवस्थापन छ भनेर, व्यवस्थापन कहाँ छ एउटा देखाउनु नाम ल।
ल तपाईँ बिस्तारै देख्नुहुन्छ।
ल अहिले हेरौँ न, अहिले हेरौँ न।
कहिले?
ल के भएको छ तपाईँ व्यवस्थापन
भत्किसकेपछि चाहिँ कहाँ देख्ने, कहाँ हेर्ने हो र?
होइन, देखाउनु न अहिले नै।
व्यवस्थापन पछि भत्काउँदा हुन्छ भनिएको छ त हामी पनि।
म देखाउने होइन, सरकारले देखाउँछ, सरकारसँग गर्नु न,
सरकारले
सरकारले हाम्रो यहाँ त यसो तानेर लगाएको छ के सर?
सरकारसँग गर्नु।
तपाईँ घुसपेटिया हो?
सरकार तपाईँ हो, किन बाठो हुन पर्यो?
उहाँलाई हेरेर राख्नु यसो मात्रै पुलिसलाई बोलाउनुहोस्, मलाई यहाँबाट पुलिसबाट पठाइदिनु।
सरकारले देखाउँछ भने सरकारले देखाउँछ, तपाईँ किन बाठो हुन पर्यो?
आउनुहोस् तपाईँ घुसपेटिया हो नि, तपाईँले हेर्दाखेरि घुसपेटी, तपाईँको अनुहार धेरै घुसपेटिया देखिरहेको छ।
ए हो, जानेछौँ भाइ, के पनि भएन, केही भएन। तपाईँहरूको फेरि यो बेच्नलाई चाहिँ आवश्यक छैन।
व्यवस्थापन कहाँ छ?
तपाईँहरूको यो बाइक बेच्ने।
व्यवस्थापन कहाँ छ? सोध्नुहोस् त, व्यवस्थापन कहाँ छ सोध्नुहोस् त।
हामीलाई देखाउनुहोस् कार्य योजना।
ए व्यवस्थापन देखाउनुहोस् न। उहाँ घुसपेटी हो, हो हो।
के थाहा त अब यी हेरिरहनु भएको
हामी यो लेख्दैछौँ कि हामी we are writing slogans, एकदमै केही कसैले पनि हार्म नगरिकन। यहाँ हेर्नुहोस् ल, रवि दाई वेयर are you, कहाँ हुनुहुन्छ तपाईँ? किनकि उहाँले के अरे हाम्रो
रवि दाईको ऊ खोज्दैछौँ हामी, ढाड खोज्दैछौँ।
सुकुम्बासीलाई केही भयो भने he will be there to rescue भन्नुभएको थियो। So he is not here anymore. कहीँ पनि देखेन।
अनि उहाँ चाहिँ नक्कली भनेर, यहाँको सकुम्बासी नक्कली भनेर के हो त?
अनि
अनि
संविधानले के दिएको छ? सबैलाई पिसफुल प्रोटेस्ट गर्ने दिएको छ।
हामी त्यही सरकारलाई सोध्न आएको हो नि त, सक्कली हो या
We are just trying to do that.
यो त केपी ओलीले गरे भन्दा हामीले जुन जेनजी प्रोटेस्टमा चाहिँ कसैले फाडेको थिएनन्, यो केपी ओली भन्दा पनि दमनकारी सरकार भयो।
नक्कली हो छुट्याउनु भयो भन्ने हाम्रो क्वेसन
मास्क खोलेर होइन, मास्क चाहिँ खोलेर बोलिदिन्छु। केपी परिचय किन दिनु पऱ्यो? म यहाँ बोल्न आएर के भइरहेछ भने यहाँ भने केपी सुन्नु न, म भन्छु ल। मेरा डरा को, डरा कसले भने? मेरो नाम रिया बानिया होइन, किन बोल्नु यहाँ आक्रोश हुँदैन? म यसो तानेर लगाएको चाहिँ आक्रोश हुँदैन, सिधै हाम्रो हातबाट तानेर लानु पाउँछ यिनीहरूको।
आक्रोश त उहाँबाट भयो नि।
यहाँ पुलिसले हाम्रो यहाँबाट हात समातेर यो तानेर यो हाम्रो स्लोगन चाहिँ सबै लगाएको छ।
तपाईँको नाम र तपाईँको
नाम भनिसकेँ तपाईँले, कतिचोटि चाहियो नाम? म जेनजी अगुवा हो, मेरो नाम रिया बानिया। मेरो जिम्मेवारी भने सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने हो, न कि उहाँहरूलाई केही पनि व्यवस्थापन नगरिकन यति निकालिदिएको छ। यति हामीले निकाल्ने हो त
Let me एकछिन, let me, म भन्छु तपाईँलाई, म भन्छु ओके। हामी समूहको हो, हामी चुज गर्छौँ को बोल्ने कसरी बोल्ने। नो, मेरो चोइस छ, म मास्क लाउँछु, म मास्क लाउँछु because जुन त
होइन।
मेरो
तपाईँहरू टिकटकै पत्रकारहरूसँग नबोल्ने,
ल भयो, कोही बाइट लिन
हामी कोही बोल्दैनौँ,
हामी नबोल्ने, नबोल्ने।
हामी कोही बाइटै दिँदैनौँ। के को लागि बाइट लिन बस्या यहाँ? उता सोधौँ न क्वेसन, क्वेसन उता हो, यहाँ तपाईँहरूको
कोही बोल्दैनौँ, कोही बोल्दैनौँ।
क्वेसन हामीलाई सोध्नु पर्दैन के तपाईँहरूले
माइकमा केही हुँदैन।
ए कसको मेन स्टोरी?
भयो, रोकरिया क्वेसन नबोल न।
हामी नबोल्ने।
तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् न त यहाँ, एन्सर दिनुहोस् न।
रुक न।
तपाईँ आउनुहोस् न त, तपाईँ आउनुहोस् न त यहाँ। तपाईँ आउनु, प्रदर्शन गर्न आएका छैन, आउनुहोस् तपाईँ पहिला। तपाईँ पहिला आउनुहोस् न। तपाईँ मसँग किन डिबेट गरिरहनु भएको छ? तपाईँको पहिला भन्नुहोस्, तपाईँको।
साङ्केन।
अनि त नेपाल प्रेस आउनुहोस् न त यहाँ।
मिडिया बाइट दिने।
भयो के भयो भयो यार, के गरेको के
हामी पनि उनीहरू जस्तो हुने होइन नि त।
त्यही भने के गरे के?
के किन छैन? हामीले गर्नु पाउँदैन।
तिमी कोसँग बोलिरहेछौ? छोडिदेऊ न कि हामीले बोल्ने ठाउँमा पो बोल्ने हो त।
हामी त्यस्तो हुने होइन। हामीले त
हो त, तपाईँहरू दलाल हो।
तपाईँले के को क्वेसन चाहियो? के क्वेसन?
तपाईँहरूलाई भने यो भिडियो भ्यू, ए भ्यूको लागि तपाईँहरू यहाँ आउनु भएको होइन? यो सबैजना भ्यू यहाँ टिकटकमा
के भने, के भने, चुप लाग न, के भनेको? त्यस्तो नभन न यार ब्रो यार।
कोही व्यक्ति
सरी है, सरी, हेर्नु त्यस्तो भन्न खोजेको होइन, होइन त्यो उहाँ त्यसरी भन्न खोज्नु भएको होइन। हजुर।
तपाईँ कुन जेन्जीबाट हो? कुन जेन्जीबाट हो तपाईँ? कुन जेन्जीबाट हो?
जेन्जी भन्ने कुरै हुन्छ।
जनता हो, जनता, सिटिजन, राइटफुल सिटिजन।
कसलाई दलाल भनेको?
हो?
म जनता होइन।
तपाईँहरूले हामीलाई किन खिच्न भयो? म के बोलेछ? हामी के बोलेछ?
ब्रो यार, अति भइसक्यो के, जाऊ तिमी।
ल हेर्नुहोस्, तपाईँको मैले भने ल। ए, तपाईँहरू मलाई सोधिकन इन्टरभ्यू लिनु भएको थियो, तपाईँ चुप लाएर मलाई किन मेरो तपाईँलाई भने तपाईँ भ्यू त हो नि, तपाईँ बरोबर तपाईँ जानु, म तपाईँलाई भने, मैले तपाईँलाई भने ल, तपाईँलाई भने तपाईँ यसरी गर्न मिल्छ? ए भाइरल को नआउने? भाइरल हुन त यहाँ देखिरहेको छ। बोला छ, म बोला छ, बोला छ, किन खराएको मलाई? बोला छ, कसलाई खराएको? खराएको किन? एग्रेसिभ कसले यहाँ कसरी एग्रेसिभ भइरहेको मान्छे? मलाई यत्रोजनाले घेरेर गरेपछि के त्यो कुरा होइन? अनि तपाईँहरू के त गरेर आउनु भयो त? तपाईँहरू सबैजनाले मलाई घेर्न चाहिँ हुने, यसरी घेर्न हुने होइन? तपाईँले मलाई अघि घेरिरहनु भएको छैन।
के गरेको के तपाईँहरू? मिडिया भएर यस्तो गर्न मिल्छ? कस्तो सिटिजनलाई देशको चौथो अङ्ग भएर ऊ त ल
यो एकछिन है, म यो म सुन्नुहोस्, म मेरो सुन्नुहोस्, म मेरो यो औषधि खाइरहेको छु, तपाईँहरू सबैलाई केस हाल्छु।
यत्रो सबै मिलेर उसलाई हराएको।
यहाँ औषधि खाने मान्छे यहाँ किन बस्ने? यहाँ किन आउनु पर्ने होइन? यो तपाईँ
भिड
केस हाल्छु।
प्लिज भयो क्या, प्लिज ल भयो भयो भयो।
यति बोल्यो होला छ्या, इरिटेट पार्ने यार।
भयो के, प्लिज छोडिदिनु न, भयो।
ल्याङ गर्नु भयो, भयो के दाइ, छोडिदिनु न। केटाकेटी हो, कहिलेकाहीँ ऊ भइहाल्छ नि, छोडिदिसो। Here for धेरै दिनदेखि हामी यहीँ छौँ, हामी उहाँहरूसँग निरन्तर संवादमा छौँ।
हामी
हामीले के खोजिरहेको हो त भन्दाखेरि उहाँहरूले नक्कली भनिरहनु भएको छ भनेदेखि डाटा देखाउनु पर्यो। को को नक्कली को सक्कली भने खै कति डाटा सङ्कलन गर्नुभयो? हामी त के खोजिरहेको थियौँ त भन्दाखेरि जनताको सरकार हो भनेदेखि हामीलाई उहाँबाट एक्सपेक्टेसन भनेको उहाँहरू स्थानीयसँग संवाद गर्दै हुनुहुन्छ, सुकुम्बासीहरूसँग संवाद गर्दै हुनुहुन्छ, उहाँहरूले यति डाटा निकाल्नुभयो, यो मान्छेको यस्तो रहेछ भन्ने कुरा खोजिरहेको थियौँ नि त। त्यसपछि तपाईँहरूले गर्नुहोस् न के के गर्नुहुन्छ। केही डाटा ननिकाल्ने, यत्तिकै उहाँहरूले फेक फेक न्युजहरू निकाल्ने अनि त्यसपछि त्यस्तो भन्ने त रोइरहनु भएको थियो हिजो त्यहाँनिर भित्र व्यक्तिहरू हात समातेर तपाईँ आज हामीसँगै बस्नुहोस्, भोलि हामीलाई निकाल्छन् भनिरहनु भएको थियो। त्यो भोइस खै त आएको बाहिर? उहाँहरू फेसै गर्न चाहनुहुन्न, उहाँहरू बोल्नै चाहनुहुन्न। किन भन्दाखेरि उहाँहरू बोल्दा बोल्दा उहाँहरू थाकिसक्नुभयो के, अब हामीले बोलेर पनि फाइदा छैन भन्ने उहाँहरूलाई महसुस भइसक्यो, त्यो भएर पनि उहाँहरू बोल्न खोजिरहनु भएको छ।
जसमिनजी, खासमा तपाईँ आउनु भएको चाहिँ किन हो बुझिएन के, स्पष्ट भनिदिनु, छोटो उत्तर के।
यत्रो तपाईँले देखिरहनु,
आउनु भएको कि
ल सुन्नुहोस्, म जस्ट let me ल ल
एकछिन उहाँलाई भन्नुहोस् न, तपाईँले भन्नुहोस् त किन आउनु भएको तपाईँ?
हामी यहाँनिर सुकुम्बासी
ए बोल्न दिनु न, ए बोल्न दिनु, आफ्नो प्रश्न मात्रै गर्ने
बोल ल ल ल सुन्नु, हामी we are allies हो, ओके? तपाईँले आन्सर चाहिएको हामी के हो? हाम्रो यो किन पनि हाम्रो यहाँ आउनु किन पनि कर्तव्य हुन्छ, संविधान दिएको अधिकारको भायोलेसन भएको छ। त्यो भनेको हरेक नागरिकको सार्वभौमिकतामाथिको भायोलेसन हो। फन्डामेन्टल राइट जहाँ पनि injustice anywhere is इन्जस्टिस एभ्रिवेयर भन्ने कुरा त सुन्नुभएको छ नि होइन हजुरहरूले। सो त्यो कुरालाई मनन गरेर बुझेर बुझ्ने मान्छे भएको कारणले हामी यहाँ आएको। हाम्रो साथीहरू, हामीले चिनेको मान्छेहरू, यो इस्यु कति इम्पोर्टेन्ट छ, कुन लेभलमा चाहिँ ह्युमन राइट्स भायोलेसन भइरहेको छ भन्ने कुरा बुझेर आएको हो। र हामीले यहाँ राज्यले जुन तरिका जुन उद्देश्य छ भन्नुभएको छ त्यो उद्देश्य राख्नु गलत हो भनेको छैन, तर जुन तरिकाले त्यो उद्देश्यलाई पूर्ति तरिका ठिक भएन भन्न आएको हो।
तरिका ठिक भएन,
हामीले यो
तरिका पुर्या मैले अघि भर्खर भने त तरिका
एकछिन न Jasmine, let me finish. सबैभन्दा पहिला त तपाईँ प्लान अफ एक्सन के हो त, हामी गर्छौँ भनिराख्नु भएको छ, पहिला पनि त्यो त भयो नि होइन, गर्छौँ भनेर यसरी भएको डिस्प्लेस भएको धेरैचोटि, तर उहाँहरूको एकदमै धेरै दुर्दशा भएको छ होइन। पहिला पनि त्यस्तो सिनहरू छ, राम्रो पनि भएको छ, तर नराम्रो फेरि नहोस्। पहिलाको ट्रिगर जुन पोइन्ट थियो त्यसले ट्रिगर भएको छ नि अहिले होइन, त्यस्तो नहोस्, अव्यवस्था नहोस् भनेर त्यो एक्सन प्लान ल्याउनुहोस्। के छ तपाईँहरूको प्लान एक्ज्याक्टली एक्जिक्युटेबल, राइट? वचन मात्रै भएन कि त्यो भाषण जस्तो स्टेटस मात्रै पुगेन।
त्यसो भने राज्यले चाहिँ अहिले यो अहिले चाहिँ सुकुम्बासी बस्ती हटाउन लागेको
That's why. हजुर हजुर,
भने चाहिँ राज्यले चाहिँ यिनीहरूलाई दमन गरेको, सुकुम्बासी बस्तीलाई दमन गरेको, यिनीहरूलाई मार्न लागेको भन्ने तपाईँहरूको आशय हो?
छैन, मार्न लागेको भनेको छैन हामीले,
दमन चाहिँ हो।
त्यसो भए त राज्यले त उनीहरूलाई सेल्टरमा
दमन चाहिँ हो होइन।
राखेर उनीहरूलाई चाहिँ वर्गीकरण गरेर त्यो राज्यले गरेको छ त। त्यो
सेल्टर कहाँ छ तपाईँ? हजुरले देख्नु भएको छ? हजुर त रिपोर्टर हो, भेटाउनु भएको छ हजुरहरूले?
मिडियालाई थाहा होला, त्यसो भए हामीलाई भनिदिनुहोस् सेल्टर कहाँ छ?
बिल्डिङै बनाएर राखिदिएको छ 5
त्यो बिल्डिङमा
इचङ्गुको त्यो एग्रिमेन्ट भएको छ त्यहाँ लगेर राख्ने भने नागार्जुनले त नगर्ने भनेको छ भने हामीले सूचना पाइरहेछौँ होइन।
रेको कुरा नगर्नु न, राज्यले गर्न लागेको काम र व्यक्तिले गर्न लागेको काममा फरक हुन्छ नि।
त्यसो भए तपाईँहरूसँग नि रेकै कुरामा त आउनु भएको छ त, यहाँहरूलाई चाहिँ थाहा छ त त्यहाँ लगेर राख्ने भन्ने कन्फर्म छ त?
त्यो do you have data? तपाईँसँग प्रमाण छ, एडमिसिबल एभिडेन्स छ?
राज्यले पहिला सेल्टरमा लगेर राखेर त्यसपछि मान्छे छुट्याएर को चाहिँ वास्तविक सुकुम्बासी हो र को
पहिला छुट्यायो, किन छुट्याएन?
छुट्याएको खै त?
पहिला
डोजरले
हामी चाहिँ
किन छुट्याएन?
छुट्याइन नि, प्रहरीले छुट्याउने होइन है, प्रहरीले
पहिला छुट्याउनु पर्यो भनेर हामीले खोजिरहेको हो कि
नछुटाएको भइदिए किन चाहिँ मान्छे हटाउनु?
छुट्याउने होइन, त्यो डोजरले छुट्याउने होइन।
हामी राज्यको अगेन्स्टमा पनि होइन, जस्ट ड्यु प्रोसेस हुनु पर्यो, सुशासन सुव्यवस्था भनेको छ नि त अहिले त होइन। त्यत्रो मान्छे मरेर यो नयाँ सरकार खडा भएको, अब नयाँ सरकारको त नयाँ प्रवृत्ति होला, एकदमै जनतालाई फर्स्ट राख्ला भन्ने हो हाम्रो।
एक्ज्याक्टली
राज्यलाई हामीले आक्षेप टेरोराइज गर्नु खोजेको अथवा अगेन्स्टमा होइन, we just need due process होस्। यहीँ बसेर पनि त जो फेक छ भने उहाँहरूलाई पहिचान गर्नुहोस्, उहाँहरूले आफ्नो जे गर्नुपर्छ त्यो गरोस्।
को को हो त त्यसो भए?
That will be better.
होइन होइन होइन,
होइन होइन,
आयो तपाईँ के हो, जर्नलिस्ट हो कि ब्लगर? किनकि जर्नलिस्ट वुडन्ट आस्क त्यसरी question. No no no, I'm just asking you. त्यसरी बोलिँदैन जर्नलिस्ट, प्लिज। तपाईँ त पुरै थर्काउनु भयो।
एउटा कुरा नि प्रत्युत्तर नगर्नुहोस् न, जवाफ दिनुहोस् न, प्रत्युत्तर नगर्नुहोस् न।
के हो भन्दा हामी उहाँहरूलाई बाढी पहिरोमा होस् भन्ने हामी चाहँदैनौँ।
प्रश्न गर्नुहोस् त, प्रश्न गर्नुहोस्, जवाफ आइहाल्छ नि।
हामीले के भन्यौँ त भन्दाखेरि उचित व्यवस्थापन के हो भन्ने कुरा भनिदिनु पर्यो भनेर भनेको
तपाईँ त झन् पत्रकारिता नपढिकन,
होइन, उहाँ राष्ट्रिय समाचार के हो विभागबाटै हुनुहुँदो
हो क्या हामीले।
हजुर त के हो, सङ्घीय संसद सचिवालयबाट हुनुहुँदो रहेछ झन् होइन?
रहेछ, दाङको साथी के नाम हो उहाँको? प्रेम ओली।
पत्रकार परिचय पत्र। ल तपाईँको क्वेसन सिद्धो होला होइन? Is there any question?
यताभन्दा बरु तपाईँहरूको ध्यान चाहिँ उता जाँदा ठिक हुन्छ है।
त्यही भने
उता त्यही त।
उता मानव अधिकारको हनन भइराखेको छ कि मिडियालाई किन छिर्न दिइराखेको छैन, त्यतातिर चाहिँ ध्यान दिनुहोस् यहाँहरूले है।
लोकतान्त्रिक राष्ट्रमा ह्युमन राइट्सको भायोलेसन हुनु भनेको सबैभन्दा ठुलो फासिजमको संज्ञा हो है। त्यो कुरा हामीले बुझ्नुपर्छ। सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट प्रोटेक्ट हुनुपर्ने भनेको ह्युमन राइट्स हो, फन्डामेन्टल कन्स्टिट्युसनलिजम प्रोटेक्ट हुनुपर्ने, प्रोटेक्ट भएको छ त? यो जुन प्रोसेस भइरहेको छ त्यो त भएको छैन नि त। सरकारसँग अहिले।
खालि प्रक्रियाबाट मात्रै आउनु।